हुन्छ, सबैजनालाई जय मसीह है। सबैजना हामी आनन्दमा छौँ होला, त्यसै कारण हामी यो ठाउँमा छौँ है। प्रभुलाई महिमा भएको होस्। अनि प्रभुले आजको दिन हाम्रो निम्ति अनि असल तरिकाले सिर्जना गर्नुभयो अनि हामी उहाँको उपस्थितिमा आउन पायौँ। अनि मैले अस्ति हाम्रो क्रिसमस सङ्गति सिद्धिसकेपछि अनि वचन चाहिँ मेरो पालो रहेछ भन्ने बेला मलाई थाहा भयो। अनि म प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले मलाई केही धर्मशास्त्रबाट केही आशिषहरू दिनुभएको छ। हामी त्यही आशिषहरू अनि आज यो बिहानी अनि हेर्नेछौँ। अनि हामीलाई थाहा छ उहाँको वचनद्वारा हामी सबैजना के हुनेछौँ, आशिषित हुनेछौँ अनि तृप्त हुनेछौँ। आमेन है। हाम्रो चाहिँ क्रिसमस चाहिँ एकदम असल तरिकाले बित्यो। अनि जो जो अघिल्लो वर्ष हुनुहुन्थ्यो अनि अघिल्लो वर्षभन्दा यो वर्ष अझै आशिषमय भयो। अघि न सङ्गति सुरु हुनुभन्दा अगाडि पनि बहिनीहरूले भन्दै हुनुहुन्थ्यो यो वर्ष हाम्रा नाचहरू पनि धेरै भए है। अनि हरेक कुराहरू हाम्रो चाहिँ अनि धेरै भए। हामी के हरेक कुरामा हामी के गर्दैछौँ त भन्दा हामी अघि बढ्दैछौँ है। प्रभुले हामीलाई अनि त्यो प्रोत्साहन दिनुभएको छ। अनि हामीले यो वर्ष चाहिँ समर्पणको वर्ष भनेर पनि हामीले यो वर्षलाई राखेका थियौँ। अनि हाम्रो त्यो समर्पण अनि प्रभुप्रति अनि हाम्रो मण्डलीप्रति अनि हाम्रो एकाप्रति चाहिँ हाम्रो त्यो समर्पण के हुँदै गयो त भन्दा हामी वृद्धि हुँदै वृद्धि हुँदै गएको हामी कुरा त्योहरू हामी देख्यौँ। त्यसै कारण ती कुराहरू हामी के गर्दछौँ त भन्दा हामी बोल्दछौँ। अब हाम्रो यो वर्ष चाहिँ परमेश्वरले हामीलाई धेरै नै आशिष दिनुभयो, सबै कुराहरूमा आशिष दिनुभयो। र अब हाम्रो निम्ति अब फेरि अनि नयाँ वर्ष पनि फेरि अब आउँदैछ है। अब 2-3 दिनपछि चाहिँ अनि हामी अब फेसबुकमा हेरौँला अनि इन्स्टाग्राम कसले चलाउनुहुन्छ, के के अनि जो जो चलाउनुहुन्छ नि जताततै नयाँ वर्षका शुभकामनाहरू अनि हामी दिन सुरु गर्छौँ है। अनि त्यसको निम्ति चाहिँ हामीसँग नयाँ के छ त त्यसो भए है। वर्ष अनि समय त्यही नै हो। तर मैले यसो बिहान सोच्दै थिएँ अनि वर्ष चेन्ज हुँदा बित्तिकै अनि अहिले त हामीसँग अनि मोबाइलहरू छन् अनि हामीलाई डेटहरू त्यति चेन्ज गरिरहनु पर्दैन, अटोमेटिक चेन्ज हुन्छ। तर घरमा चाहिँ एउटा हामीले यदि पात्रो अथवा के क्यालेन्डर राखेका छौँ भने हामीले क्यालेन्डर अवश्य चेन्ज गर्छौँ, किनकि अरू आएर देख्ने मान्छेले ए तपाईँले त क्यालेन्डर चेन्ज गर्नुभएको रहेछ भनेर सोध्ने गर्छ, ठ्याक्कै देखिन्छ नि त। अनि क्यालेन्डर चाहिँ हामीले चाहिँ अलिकति अनि चेन्ज गरिहाल्छौँ, किनकि त्यो चाहिँ अरूले पनि देख्ने कुरा हुन्छ। भलै हाम्रो जीवनमा आउने वर्ष नयाँ वर्षमा कति चेन्ज हुन्छ त्यो त आफूलाई आफ्नो हृदयमा आउने हामीले अनुभव गरेका हुन्छौँ। तर त्यो क्यालेन्डरहरू चाहिँ अनि हामीले चेन्ज गर्छौँ, केही कुराहरू नयाँ देखाउने हामीले कोसिस गर्दछौँ। तर आजको मैले वचनको खण्ड चाहिँ मैले अनि के लिएर आएको छु त भन्दा जब हामी नयाँ वर्षमा हुन्छौँ अनि हामी कस्तो समाजबाट आयौँ भन्दा चाहिँ अनि हामीले पहिल्यैदेखि अनि ती कुराहरूलाई सुन्दै आयौँ अनि हाम्रो दिमागमा ती कुराहरू बढेको छ है। एउटा चाहिँ हाम्रो समाज भनेको कस्तो भन्दा चाहिँ एउटा सर्कलमा विश्वास गर्ने समय हो है, एउटा चक्रमा विश्वास गर्ने अनिबाट आयौँ। अनि हामीले गीतहरू सुन्दा पनि हामीलाई अचम्म लाग्दैन है। जो मान्छे अनि यहाँको मान्छे हुर्केको मान्छेले त्यो गीतलाई अर्थलाई बुझ्यो भने ऊ चाहिँ हाँस्न सक्छ, तर हामीलाई हाँसो लाग्दैन, किनभने हामीले गाउने गीतहरू हामीले भन्ने अनि कुराहरू त्यो समाजबाट हुर्क्यो कि जन्म जन्म जुनी जुनीका कुराहरू हुन्छन् नि त। प्रेम गर्दा पनि तिमीलाई यो जुनीलाई मात्रै होइन, म अर्को जुनीसम्म पनि प्रेम गर्छु भन्ने गीतहरू हामी सुन्छौँ होइन। वास्तवमा त्यो चाहिँ के हो त भन्दा त्यसले चाहिँ हामी त्यो परिवेशबाट आएको कारणले गर्दा त्यो सर्कललाई होइन हामी फेरि अर्को जुनी, फेरि अर्को जुनीमा अनि यो जुनीमा पुरा गर्न नसकेको अर्को जुनीमा पुरा गरौँला भन्ने कुराहरू कस्तो हामीले चाहिँ त्यो मानसिकता हामीसँग सुनिरहँदा त्यो कुराहरू हामीसँग छ। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँछ त भन्दा चाहिँ बाइबलले दिएको समय भनेको कस्तो भन्दा चाहिँ त्यो प्रोग्रेसिभ समय हो है। जब सिधा समय हो, पछाडिको कुराहरू के भयो त भन्दा बितेर जान्छ र हाम्रो निम्ति सधैँ चाहिँ नयाँ हुन्छ। तर त्यो नयाँ हामी कसरी हुन्छौँ त, नयाँ के कुराले बनाउँदछ त भन्ने कुराहरू आज तपाईँलाई मैले हेर्नेछौँ। तर साँच्चीकै भन्ने हो भने यो वर्ष हामी अब सिद्धिन सिद्धिन थाल्यौँ। अब अर्को वर्षलाई हेर्ने हो भने त वास्तवमा हामी एक वर्ष त पुरानै भएर जान्छौँ है। अब अर्को वर्षलाई फेरि हेर्दैछौँ, हाम्रो गालाहरू अलिकति चाउरी पर्दै जान्छ, कपालहरू हाम्रो कालो छ भने अनि फेरि सोची हामी के गर्दछौँ, हाम्रो फुल्दै जान्छ। वास्तवमा नयाँ केही छैन। परमेश्वरको वचनले पनि के भन्दछ त भन्दा चाहिँ एउटा सिधा मार्ग चाहिँ के देखाएको छ त भन्दा आकाश र पृथ्वी उहाँले सृष्टि गरेका सबै कुराहरू टलेर जानेछन् भनेर वचनले पनि तपाईँलाई हाम्रो मलाई सिकाउँछ। किन सबै कुराहरू टल्दै टल्दै हामी झन् कमजोर हुँदै कमजोर हुँदै अनि हामी चाउरी पर्दै अथवा रुखहरू हरेक उत्पत्ति भएका कुराहरू के छन् त भन्दा तिनीहरू चाहिँ अटल छैनन्, तर परमेश्वरको वचन मात्रै अनि त्यस्तो अटल छ भनेर चाहिँ परमेश्वरको वचनले तपाईँलाई र मलाई चाहिँ सिकाउँछ। त्यसकारण हामीले अब हामी नयाँ कसरी हुन सक्छौँ त भन्दा हामी शारीरिक रूपमा कमजोर हुँदै गए तापनि हामी आत्मिक रूपमा कसरी नयाँ हुन्छौँ भन्ने कुराहरू अनि हामी त्यो कुरा हेरेर त्यो कुरालाई मनन गऱ्यौँ भने अनि हामी त्यसबाट के हुन्छ त हाम्रो जीवन चाहिँ हामी सधैँ नयाँ भएको अनुभव गर्दछौँ। म तपाईँलाई चाहिँ अनि एउटा उदाहरण दिन मन लाग्यो। हामीले उत्पत्तिकोदेखि अनि हामीले चाहिँ व्यवस्थासम्मको पुस्तक चाहिँ मोशाले लेखेको 5वटा पुस्तक भनेर हामीले अनि ती अध्ययन गरेका छौँ र त्यसमा भएका धेरै कुराहरू हामी धेरैलाई थाहा छ। आज हामी सबैजना यहाँ विश्वासी नै छौँ, हामीले त्यो अध्ययन गरेका छौँ, पढेका छौँ। तर वास्तवमा त्यहाँ लेखेका सबै घटनाक्रमहरू यसो हामीले पढ्दै गर्दा यी इजरायलीहरूको निम्ति हो कि त, यिनीहरूको निम्ति हो भनेर तपाईँले मैले सोच्छौँ होला। तर तपाईँले उत्पत्तिको पुस्तकबाट हेर्नुहोस्, उत्पत्तिको पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ योसेफ चाहिँ अनि मिश्र देशमा गएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। हेर्नुहोस् है, योसेफ चाहिँ मिश्र देशमा जाँदाखेरि त्यहाँ के भएको थियो त भन्दा चाहिँ ऊ मिश्र देशमा जाँदछ र ऊ चाहिँ त्यहाँ मिश्र देशमा चाहिँ एउटा चाहिँ मन्त्रीको श्रममा यो इजरायली जातिहरू हेर्नुहोस् है, एउटा ठुलो ओहदामा एउटा त्यस्तो मान सम्मान र इज्जत पाएर त्यो मिश्र देशमा यो जातिहरू जाँदछ। हेर्नुहोस् है, तर हामीले केही समयपछि अलिकति विचार गरेर त्यो अध्ययन गऱ्यौँ भने त्यसको 400 वर्षपछि यिनीहरू के गर्दछ त्यो ठाउँमा गएर हेर्नु त, तिनीहरू त दासत्वमा त्यही ठाउँमा नै पर्दछ। हेर्नुहोस् है, यिनीहरूले चाहिँ के भयो त भन्दा चाहिँ यिनीहरूले परमेश्वरले जब यिनीहरूलाई त्यो मिश्र देशमा चाहिँ योसेफबाट त्यो घरनालाई लिएर जानुभयो, त्यहाँ चाहिँ उनीहरूको निम्ति यो नै मेरो निम्ति सबै कुरा हो भन्ने उनीहरू त्यहाँ आशिषको कुराहरू थियो। उनीहरू एउटा चाहिँ इज्जतवाला एउटा चाहिँ अनि उप प्रधानमन्त्री श्रको त्यहाँ त्यो एउटा आशिष पाएर त्यहाँ उनीहरू जिउँदै गर्दा परमेश्वरले दिएको कुरा यही नै हाम्रो निम्ति हो भन्ने उनीहरूले सोच्दै सोच्दै गए। त्यो सोच्दै गर्दा त्यो संसारले तिनीहरूलाई त्यसरी चाप्यो कि तिनीहरू आखिरमा त्यही ठाउँमा नै के भयो त भन्दा चाहिँ तिनीहरू दासत्वमा गएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, त्यही जुन कुरालाई उनीहरूले आशिष सोचे, जुन कुरा उनीहरूले पाएको उपलब्धिलाई आशिष सोचे, त्यो उपलब्धि तिनीहरूको निम्ति पछि दासत्वमा भएर चाहिँ परिणत भएको कुराहरू पाउँछौँ प्रियहरू। कहिलेकाहीँ हाम्रो जीवन पनि त्यस्तै हो प्रियहरू। हामीले यो संसारमा रहँदा कुनै कुराहरूलाई परमेश्वरले मलाई दिनुभएको आशिष, परमेश्वरले मलाई दिनुभएका यी कुरा हुन् भनेर हामीले त्यो संसारतिर बढी प्रेम गर्दै गयो भने, ती कुराहरूका पछि लाग्दै गयो भने ती कुराहरूले कहीँ न कहीँ गएर हेर्नुहोस् है, जसरी इजरायली जातिहरूलाई दासत्वमा त्यही हेर्दा हेर्दै दासत्वतिर लग्यो, हामीले विचार के गर्नुपर्छ त भन्दा ती कुराले तपाईँलाई र मलाई पनि कहीँ न कहीँ फेरि दासत्वतिर लिएर जान सक्छन्। त्यस कारण हामीले यो खण्डबाट बुझ्नुपर्ने कुरा, तिनीहरूको इतिहासबाट बुझ्नुपर्ने कुरा के छ त भन्दा चाहिँ हामीले परमेश्वरलाई पनि सँगसँगै लिएर हिँड्न पर्ने कुरालाई चाहिँ महत्त्व यहाँ हामीलाई दर्शाएको छ। नै भने यो हामीले यो संसार मेरै निम्ति हो, यो भएका कुराहरू सबै मेरै हुन् भने हामी यिनैको पछि मात्रै हिँड्दै थाल्यौँ भने चाहिँ यिनै कुराले तपाईँलाई र मलाई पनि के गर्न सक्छ त भन्दा चाहिँ त्यो चक्रमा पारेर त हामीलाई यति दासत्वतिर हामीलाई लिएर जान सक्छ। हेर्नुहोस्, त्यसकारण ती खण्डहरूको अध्ययनले तपाईँले मैले के बुझ्नुपर्छ त भन्दा हामीले नयाँ वर्षमा नयाँ कुरो पाइला चाल्छु भन्ने हामी सोच्दै गर्दा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरालाई तपाईँले मैले एकदमै विचार गर्नुपर्दछ। मैले तपाईँहरूको सामु एउटा खण्ड म तपाईँहरूको निम्ति पढ्छु। त्योभन्दा अगाडि म अर्को कुरा तपाईँलाई एउटा उदाहरण दिन्छु। हेर्नु, अब हामीले यो गएको वर्षमा साँच्चै हेर्ने हो भने परमेश्वरले हाम्रो मण्डलीमा हामीले साँच्चै नै धेरै आशिष दिनुभएको छ। धेरै आशिष पाएका छौँ हामीले, धेरै परमेश्वरको अनुग्रह पाएका छौँ। परमेश्वरको आशिषले हामीलाई कुनै कुरामा पनि कमी रहन दिनु भएन, सबै कुरामा परमेश्वरले हामीलाई आशिष दिनुभयो। तर म तपाईँलाई एउटा यो आशिषलाई चाहिँ हामीले नयाँ वर्षमा कसरी निरन्तरता लिएर जाने भन्ने कुरामा हाम्रो देशको म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो नेपाल देश हामी अनि एउटा विश्वको नक्सामा हेर्ने हो भने अनि पछाडितिर हेर्दा सबभन्दा गरिब देश भनेर हामीले त्यहाँ पाउँछौँ। हेर्नुहोस् है, तर हाम्रो नेपालको इतिहासलाई एकचोटि हामीले हेर्ने हो भने हामीले गौरव गर्नुपर्ने कुराहरू चाहिँ छन्। गौरव गर्नुपर्ने कुरा के छन् त भन्दा एउटा खुकुरीको भरमा चाहिँ अनि विश्वका शक्तिशाली राष्ट्रहरूलाई नेपालीले जितेको हामीसँग उदाहरण छ। हेर्नुहोस् है, जितेको उदाहरण छ र त्यो हामीले देखेका छौँ, हामी पढेका छौँ, त्यो यथार्थ पनि हो। तर वास्तवमा हामी नेपालीले के गर्यौँ त भन्दा चाहिँ हेर्नुहोस् है, हामीले त्यो गौरवलाई मात्रै पक्रेर राख्यौँ। अब त्यो गौरवबाट चाहिँ अब नयाँ कुराहरू हामीले सुरु गर्नुपर्ने थियो, त्यहाँ गरेनौँ। त्यही नै गौरवबाट हामी त्यसैमा मात्रै रटान लागिरह्यौँ। त्यसको परिणाम के भयो त भन्दा चाहिँ अहिले हामीहरू कहाँ छौँ र हामीभन्दा छोटा अनि हामीभन्दा कमजोर राष्ट्रहरू कहाँ छन् हेर्नुहोस् है, त्यो हामीले त्यही आशिषलाई मात्रै हामीले के सम्झ्यौँ त भन्दा हाम्रो गौरव सम्झ्यौँ र त्यसबाट हामी कहिले माथि निस्किनै सकेनौँ। हेर्नुहोस् है, कारण अहिलेको जमाना कस्तो आयो त भन्दा अहिले खुकुरीको काम भनेको त हामीले काँक्रा घिरौँला काट्ने मात्रै हो, अरू केही कामै छैन। हेर्नुहोस् है, त्यसबाहेक अरू कुनै कुरामा परेकै हुँदैन। अहिले त यति विकास भइसक्यो यो संसारमा कि अब मान्छे पनि युद्ध लड्न जान छोडिसके, रिमोटबाट सबै कुराहरू गर्छौँ। तर हामीले के गरिरहेका छौँ त भन्दा चाहिँ त्यही कुरालाई नै गौरव ठानेर त्यसैको मात्रै गुणगान गाउँदै बसेका छौँ। नेताहरूलाई हेर्नुपर्छ भने म 15 वर्ष जेल बसेँ भनेर त्यही कुरालाई मात्रै गौरव राखेर त्यो सत्तामा बसिरहेका छन्। सबै त्यही भइरहेको छ। तर हामी परमेश्वरमा विश्वास गर्ने विश्वासीले पनि हाम्रो देशबाट हामीले सिक्न पर्ने कुरा के छ भने यो वर्ष मलाई मण्डलीले आशिष दिनुभयो, मण्डलीमा आशिष दिनुभयो, यो वर्ष मेरो घरानामा आशिष दिनुभयो, यो वर्ष मेरो परिवारमा आशिष दिनुभयो, यो वर्ष हामीले प्रार्थना गरे परमेश्वरले यिनीहरूको जीवनमा आशिष दिनुभयो भनेर त्यो गौरवलाई मात्रै हामी साँचेर बस्ने होइन। अब हामी के गर्नुपर्छ त भन्दा परमेश्वरसँग अझै आशिषका कुराहरू खोज्नलाई तपाईँ र हामी चाहिँ के गर्नुपर्छ त अघि बढ्नुपर्छ। हेर्नुहोस् है, परमेश्वरले त्यो चाहनुहुन्छ। आजको वचनको खण्ड पनि त्यस्तै छ। हेर्नुहोस् है, मैले अनि यशैया 43 अध्यायको अनि 18 देखि 21 पदमा तपाईँहरूसँग पढ्छु। मैले गिरिभाइ अलिकति ढिला आउनुभयो अनि मैले कम्प्युटरमा राख्नको निम्ति गिरिभाइलाई मेसेज पठाइदिएको थिएँ। यहाँ यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दछु, त्यो अब हुन आउनेछ। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दा चाहिँ म अब एउटा के गर्दैछु त भन्दा चाहिँ नयाँ कुरा गर्दैछु। हामी यहाँसम्म मात्रै अहिले हेरौँ। हेर्नुहोस् है, जब यो इजरायली जाति त्यसरी उनीहरूले पाएको परमेश्वरले दिनुभएको यो सबै आशिषै मेरो भनेर उनीहरू त्यहाँ मक्ख परेर बसेका थिए, त्यतिखेर के भयो त भन्दा चाहिँ अनि उनीहरू दासत्वतिर गए। त्यसको परिणाम उनीहरूको निम्ति दासत्वतिर भयो, उनीहरू त्यहाँबाट अघि बढ्न चाहेनन्। तर परमेश्वरले उनीहरूलाई प्रेम गर्ने भएको कारणले गर्दा उनीहरूलाई चाहिँ के भयो त भन्दा परमेश्वरले मोसालाई पठाएर उनीहरूसँग एउटा प्रतिज्ञा गर्नुहुन्छ। मोसालाई पठाएर त्यो प्रतिज्ञा परमेश्वरले के गर्नुहुन्छ त भन्दा तिमीहरूलाई म अब मैले भनेको जुन दुध र मह बग्ने देशमा म लिएर जाँदछु। हेर्नुहोस् है, म लिएर जान्छु भने जब परमेश्वरको वचन चाहिँ यिनीहरूसँग आउँदछ, तर एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दा यिनीहरूले चाहिँ हिँड्छन्। हेर्नुहोस् है, यिनीहरूले पाइला चाल्छन्। भले यिनीहरूको जीवन, यिनीहरूको इतिहास हामीले बाइबल अध्ययन गरेका छौँ, हामीलाई थाहा छ, यिनीहरूको अनाज्ञाकारिताका कुरा थाहा छ हामीलाई, तर पनि यिनीहरूको एउटा महत्त्वपूर्ण कुरा हामीले सिक्न पर्ने कुरा के छ त भन्दा यिनीहरू चाहिँ अब म तिमीहरूलाई केही कुरा दिनेछु भन्दा चाहिँ यिनीहरूले के गरेका छन् त भन्दा त्यसमा यिनीहरूले पाइला चालेका छन्। यिनीहरूले नयाँ कुराहरू जब यिनीहरूले चाहिँ हिँड्न सुरु गरे अनि परमेश्वरको नयाँ कुराहरू यिनीहरूले यिनीहरूको जीवनमा पाए। हेर्नुहोस् है, हामीले हेर्ने हो भने दिउँसोमा गर्मी हुन्छ, परमेश्वरले चाहिँ अनि घाम लाग्दा चाहिँ बादल बनेर यिनीहरूलाई नयाँ कुरा यिनीहरूको जीवनमा देखाइदिनु भयो। हेर्नुहोस् है, यिनीहरूलाई भोक लाग्छ, यिनीहरूलाई आकाशबाट मान्ना झारेर परमेश्वरले यिनीहरूलाई चाहिँ म छु भनेर देखाउनु भयो। यिनीहरूलाई तिर्खा लाग्छ, मरुभूमिमा पानी, ढुङ्गाबाट पानी निकालेर परमेश्वरले के गर्दै हुनुहुन्छ, यिनीहरूलाई म छु भनेर देखाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यिनीहरूलाई चाहिँ अनि त्यसपछि रातमा अँध्यारो हुन्छ, यिनीहरूलाई चाहिँ अनि आगोको ज्वालो बनेर परमेश्वरले के गर्नुभयो, यिनीहरूलाई देखाउनु भयो। यिनीहरूको मुख्य कारण के हो त भन्दा चाहिँ यिनीहरू असल भएर होइन, तर यिनीहरू के गरिरहेका थिए त भन्दा परमेश्वरको एक किसिम आज्ञा मानेर यिनीहरू हिँड्दै थिए। जब तिनीहरू हिँड्न थाले तब तिनीहरूले के गर्न थाले त भन्दा नयाँ कुराहरू तिनीहरूको जीवनमा देख्न थाले। हेर्नुहोस् है, बिस्तारै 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 यिनीहरूको इतिहास यिनीहरूले अन्त्यमा गएर के पाएका छन् त भन्दा यिनीहरूले आशिष पाएका छन्। प्रियहरू, आज तपाईँ र म चाहिँ यो संसारमा रहँदा परमेश्वरले सृष्टि गर्दा नै हामी के छौँ त भन्दा चाहिँ हरेक दिन हामी बुढा हुँदैछौँ। आइफोन किनौला, किन्दाको दिन भोलिपल्टबाट त्यो पुरानो हुन्छ, गाडी किन्छौँ भोलिपल्टबाट त्यो पुरानो हुन्छ। तर यदि परमेश्वरले दिनुभएको आज्ञा अनुसार, उहाँको वचन अनुसार हामी हिँड्ने प्रयत्न गर्छौँ भने हेर्नुहोस् है, हरेक दिन परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ कुरा दिनुहुन्छ, नयाँ बनाउनुहुन्छ। प्रियहरू, आज यो वचनले हामीलाई सिकाएको कुरा त्यही। आज परमेश्वरले यिनीहरूलाई यही प्रतिज्ञा गर्दै हुनुहुन्छ कि तिमीहरूलाई नयाँ दिनेछु। त्यो नयाँ कुरा बनाउने, नयाँ कुरा दिने चाहिँ को हुनुहुन्छ त भन्दा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर आज यो खण्डले तपाईँलाई र मलाई सिकाउँदछ। हेर्नुहोस्, तपाईँ र म यो इजरायली जातिलाई हेर्ने, यिनीहरू योग्यका भएर यिनीहरू सबै कुरामा चाहिँ भरिपूर्ण भएको कारणले गर्दा होइन, तर यिनीहरूले के गरे त भन्दा हरेक दिन चाहे गन्गन गरेर होस्, चाहे अनि कुरा काटेर होस्, जे गरेर होस्, यिनीहरू हिँड्न त हिँडे नि। जब यिनीहरू हिँडे, यिनीहरूले नयाँ कुरा देखे। प्रियहरू, आज नयाँ वर्षमा, अर्को वर्षमा तपाईँ र मैले चाहिँ केही कुरा नयाँ देखेको हामी चाहन्छौँ भने तपाईँले मैले यो समयमा के गर्नुपर्छ भन्दा, प्रभु म अझै हिँड्छु, अझै प्रभु म तपाईँको साथमा हिँड्छु भनेर जब हामी प्रार्थना गर्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, जब उहाँको हामीले अगुवाई खोज्दछौँ, अनि नयाँ कुराहरू परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ त भन्दा हेर्नलाई, हामी देख्नलाई दिनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर यो वर्ष चाहिँ हाम्रो जीवनमा कस्तो रह्यो होला? हाम्रो जीवनमा दुःखका समय पनि आए, हाम्रो जीवनमा खुसीका समय पनि आए है। यो समयमा हामीले कतै कुरा गल्ती भुल गरेर हामीले पश्चाताप पनि गरे होला। यी सबै कुराहरूलाई अब तपाईँले मैले बोलाउँ अनि परमेश्वर अनि येशू ख्रीष्टलाई भनौँ, प्रभु अब नयाँ वर्ष आउँदैछ, आज म तपाईँको आज्ञाकारितामा म नयाँ कुरा देख्न चाहन्छु भनेर जब हामीले भन्दछौँ नि, अनि ती नयाँ कुराहरू दिने चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले तपाईँलाई मलाई के गर्नुहुनेछ? नयाँ कुरा दिनुहुनेछ। अहिले पाएका कुराहरूलाई परमेश्वरलाई धन्यवाद, तर यी कुरा पाएँ भनेर ती कुराहरू आशिष मेरो जीवनमा आए भनेर हामीले यति नै हो मेरो भनेर हामीले सोच्यौँ भने के हुन्छ भने त्यही ऊ योसेफ जसरी मिश्र देशमा जाँदा चाहिँ एउटा मन्त्रीको सरह पाएर चाहिँ त्यसरी उनीहरू जुन उसमा बसेका थिए त्यसले हामीलाई के गर्दो रहेछ दासत्वतिर, अनि दासत्वतिर हामीलाई लिएर जान्छ। त्यो हामीले परमेश्वरसँग हामी प्रार्थना गरौँ नयाँ वर्षको नयाँ कुराको निम्ति, ताकि परमेश्वर ती नयाँ कुराहरू उहाँले हाम्रो निम्ति दिनुहुनेछ भनेर एउटा नयाँ प्रतिज्ञा फेरि परमेश्वरले यो जातिलाई मात्रै होइन तपाईँ र मलाई गर्नुभएको एउटा प्रतिज्ञा प्रियहरू। त्यस कारण तपाईँले हामीले पाएको कुरामा धन्यवाद, पाएको कुरामा धन्यवाद। कोही कुराहरू पाइएन होला ती त्यसको निम्ति पनि धन्यवाद परमेश्वर प्रभु। अब म फेरि अब यो वर्षमा पनि म के गर्छु प्रभु, म अझै तपाईँमा नजिक गएर तपाईँसँग म हिँड्न चाहन्छु, तपाईँलाई म खोज्न चाहन्छु भनेर जब हामी प्रार्थना गर्दछौँ, जब हामी हिँड्ने चाहिँ हामी प्रणय गर्छौँ, तब परमेश्वरले के गर्नुहुन्छ त नयाँ कुराहरू हाम्रो जीवनमा चाहिँ दिनुहुन्छ भनेर यो वचनको खण्डले हामीलाई भन्छ। बितेका कुराहरूलाई भुल, हामीलाई अन्तिममा हेरौँला, हाम्रो जीवनमा बितेका कुराहरूलाई हामीले सम्झिँदाखेरि के हुन्छ त्यो कुराहरू अलिकति पछि हेरौँला। तर म तिमीहरूको नयाँ हुन आउनेछ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर परमेश्वरले यिनीहरूलाई प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो जीवनमा के लाग्छ त भन्दा चाहिँ ओ यो कुराहरू मेरो जीवनमा कसरी सम्भव हुन सक्छ र, हेर्नुहोस् है, यो कुराहरू कसरी हुन सक्छ र जस्तो लाग्छ नि त। त्यो मरुभूमिमा अनि बाटो बनाउने भन्ने कुरा, मरुभूमिमा पानी आउने भन्ने कुराहरू चाहिँ हाम्रो सोच र हाम्रो समाजले हुन नसक्ने कुराहरू हुन्। तर परमेश्वरले यिनीहरूको जातिहरूको निम्ति सबै कुरा भएर देखाउनु भएको छ उनीहरू। हेर्नुहोस् है, तपाईँले त्यो कुरामा हामीले त्यो वचनमाथि हामी विश्वास राखौँ कि कुराहरू हुन सक्दैन जस्तो लाग्छ तपाईँको जीवनमा लागेको छ भने तपाईँ निराश नहुनुहोस्, तपाईँ हरेस नखानुहोस्, किनकि परमेश्वरले त्यो कुराहरू नयाँ कुराहरू तपाईँ उहाँमा हिँड्दै गर्दा परमेश्वरले ती कुराहरू के गर्नुहुन्छ त दिनुहुन्छ। आमेन। त्यो दिने विश्वास अनि त्यो तपाईँले मैले राखौँ, किनकि उहाँले मरुभूमिमा पनि के गर्नुहुनेछ त बाटाहरू बनाउनेछ। मरुभूमिमा के हुनेछ त पानी, ती ढोकाहरू चाहिँ तपाईँले मेरो जीवनमा ती खुल्नेछ प्रियहरू। अनि मैले यो बाइबलको उदाहरण होइन, मैले जब आज बिहान आएर यो वचन यता बसेर पढ्दै थिएँ, साँच्चै नै मैले ठ्याक्कै वृन्दाञ्चल बुवाको याद आयो मलाई। म बुवासँग चाहिँ अघिल्लो पटक अनि प्रार्थना सङ्गतिमा झन्डै यहाँ कति महिना बस्नुभयो, त्यो समयमा हिँड्दाखेरि अनि हामी बसेर भलै व्यक्तिगत कुरा गर्ने समय त छैन, गाडीमा हिँड्दा चाहिँ एउटा समय हुन्छ। हेर्नुहोस् है, गाडीमा हिँड्ने समय गर्दाखेरि चाहिँ अनि उहाँलाई एकदम यहाँ बस्न मन लागेको, अनि भाइ अनि त्यसपछि अनि उहाँको अनि सालीको चाहिँ भिसा कम भएको कारणले गर्दा अघिल्लोचोटि भिसा एप्लाई गर्दा थोरै दियो। हेर्नुहोस् है, थोरै दियो। अनि एउटा यस्तो असम्भव पनि लाग्थ्यो कि नेपाल गएर फेरि भिसा भएर एक वर्षलाई भिसा दियो भन्दा म त छक्कै परेँ। असम्भवको कुरा हो, किनकि उहाँको भिसै छैन त, भाइको चाहिँ भिसा भोलि पर्सि कहिले सिद्धिएर अब सुभाष भाइले अप्लाई गर्दै हुनुहुन्छ होला। तर बुवाको चाहिँ एक वर्षको भिसा लागेर, किनकि उहाँले उत्कृष्ट इच्छा राखेको कुरा हामी सबैलाई थाहा छ, उहाँले प्रार्थना गर्नुभएको कुरा थाहा छ। किनकि कतिखेर चाहिँ कुराहरू हामीलाई के लाग्छ भन्दा यो मरुभूमिमा ढोकाहरू कसरी खुल्छ, यो मरुभूमिमा बाटोहरू कसरी बन्छ जस्तो तपाईँलाई मलाई लाग्छ नि त। तर होइन, परमेश्वरले त ती ढोकाहरू हाम्रो जीवनमा खोलेर देखाउनुहुन्छ। हेर्नुहोस् है, उहाँले खोलेर देखाउनु भयो, त्यो भिसा लाग्यो भन्दा सबैले वाह गरेर ताली बजाउनु भएको थियो नि तपाईँले। किनकि मरुभूमिमा ती ढोकाहरू खोल्ने चाहिँ हेर्नुहोस् है, नयाँ कुराहरू हुन दिने परमेश्वरले हो, हामीले होइन। किनकि हामीले सोच्दाखेरि कस्तो असम्भव रहेछ जस्तो लाग्छ कि ल हो नै असम्भवको कुरा हो, तर परमेश्वरले के गर्नुहुन्छ त भन्दा ती ढोकाहरू हाम्रो जीवनमा खोल्नुहुन्छ। हेर्नुहोस् है, ती परमेश्वरले त्यही भएर म तिमीहरूको जीवनमा नयाँ कुरा हुन दिन आउँदछु भन्दछ। वचनले प्रतिज्ञा त्यही गरेको छ। हामीले सोचले, हाम्रो विचारले, हाम्रो समाजले ती कुराहरू असम्भव जस्तो लाग्छ, तर परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ त नयाँ नयाँ कुराहरू खोल्दै अनि ढोका खोल्दै जानुहुन्छ। प्रियहरू, मसँग रिसेन्टली गएको हप्तामा पनि मसँग एउटा त्यस्तै परमेश्वरले गर्नुभयो। म तपाईँलाई थाहा छ, हामीले प्रार्थना सङ्गतिमा पनि मैले प्रस्थान 14:14 पद लिएर अनि मैले मेरो प्रार्थनाको विषय तपाईँलाई राखेको थिएँ। कतिजना चाहिँ प्रार्थनाको सङ्गति तपाईँलाई थाहा छ। क्रिसमस आउनुभन्दा एक दिन अगाडि हेर्नुहोस् है, मलाई फोन आयो मेरो माथिको प्रोपर्टीको बारेमा। त्यो अनि रियल इस्टेटसँग कुरा के भएको थियो त भन्दा मेरो चाहिँ अब यो समय भनेको चाहिँ असल समय होइन, अब जनवरी 15 तारिकपछि चाहिँ अनि त्यसपछि हामी मार्केटमा लियौँ राखौँला प्रपर्टी, अहिले चाहिँ अब हामी चाहिँ भनेर भाइ चाहिँ नेपाल होलिडेमा जानुभयो। उहाँ मेरो चाहिँ रियल इस्टेट एजेन्ट जसलाई मैले मेरो प्रपर्टी बेच्नको निम्ति जिम्मा दिएको थिएँ। क्रिसमस आउनुभन्दा एक दिन अगाडि कहाँबाट कहाँबाट मान्छे आएर हेर्नुहोस् है, कहाँबाट कहाँबाट मान्छे आएर त्यो अफिसमा कन्ट्याक्ट गरेछ। अफिसको एउटा बहिनीले यति पैसा दिन्छु भन्छ, दाइ के गर्ने हो हेर्नुहोस् है। अनि मैले त्यतिखेर प्रार्थना गरेको चाहिँ अनि मैले प्रस्थान 14:14 पदलाई चाहिँ मेरो युद्ध लड्छ, तेरो युद्ध लड्ने चाहिँ म छु, तैँले के सबै भरोसा ममा राख भनेर परमेश्वरको वचनले भनेको थिएँ नि। मैले त्यो दाबी पनि गरेको थिएँ। हेर्नुहोस् कस्तो अचम्म तरिकाले परमेश्वरले त्यहाँ कामहरू गर्नुभयो। हेर्नुहोस् है, त्यो के हुँदो रहेछ त भन्दा हामीले भरोसा राखेर उहाँमा हिँड्दाखेरि हेर्नुहोस् है प्रियहरू, हामीले कहिलेकाहीँ हामीले हुँदै हुँदैन, मैले त भइसक्यो, रियल इस्टेटसँग कुरा गर्ने भइसक्यो, ल ठिक छ, अब जनवरी 15 पछि अब मान्छेहरू होलिडेमा जान थाले, अब त हुँदैन भनेर सबै बन्द गरेको भनेपछि ढोकाहरू परमेश्वरले के गर्नुहुन्छ, त्यसरी खोलिदिनु रहेछ परमेश्वरले। किनकि हामीले हाम्रो कुराहरू परमेश्वरमा राख्दा हाम्रो जीवनमा नयाँ कुराहरू हुन निम्ति परमेश्वरले दिनुहुन्छ। किन हामीले विश्वासको साथ अनि हामीले भरोसाको साथ हामी त्यो कुराहरू परमेश्वरमा राख्नु पर्दो रहेछ। अनि उहाँमा मात्र, किनभने हामीले ती कुराहरू चिन्ता गर्न थाल्ने अनि हाम्रो शरीर हामीले आफै सुकाउने। प्रियहरू, आज तपाईँको जीवनमा के कुराहरू छन्, कस्ता कुराहरूले तपाईँलाई भित्र पिरलिरहेको छ, त्यो आफ्नो बोझ हामीले प्रभुसँग राख्ने। त्यसै कारण प्रभु यो संसारमा आउनुभएको हेर्नुहोस् है। त्यसै कारण आज हामी यो ठाउँमा छौँ। हामीले चाहिँ विश्वास गरेको, हामीले भरोसा गरेको परमेश्वर म सधैँ तेरो साथमा हुनेछु भनेर यहोशूलाई प्रतिज्ञा गर्ने परमेश्वर आज त्यो परमेश्वर तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ। आमेन। आज त्यो परमेश्वरलाई हामीले भरोसा गरेर हामी हिँड्दाखेरि परमेश्वरले मरुभूमिमा पनि के गर्नुहुन्छ त भन्दा ढुङ्गाबाट पानी निकाल्नुहुन्छ। त्यहाँ नयाँ कुराहरू भएको चाहिँ तपाईँलाई र मलाई परमेश्वरले दिनुहुन्छ। प्रियहरू हेर्नुहोस्, हामीले ती कुराहरू हाम्रो जीवनबाट थुप्रै पाउँछौँ। त्यस कारण म तपाईँ हामी सबैलाई म एउटै कुरा अनुरोध गर्न चाहन्छु, हामीले यो वर्ष चाहिँ हाम्रो मण्डलीमा आशिष पाइयो भनेर, हाम्रो घरानामा आशिष पाइयो भनेर हामी फेरि चाहिँ थाक्ने, हामी शिथिल हुने नगरौँ। हामीले अब यो नयाँ वर्ष जुन कुरा नयाँ कुरा दिनेछु भनेर त्यही परमेश्वरले फेरि प्रतिज्ञा गर्दै हुनुहुन्छ तपाईँ मेरो निम्ति। त्यो परमेश्वरको नयाँ कुरा खोज्नको निम्ति उत्कृष्ट इच्छा राखेर तपाईँ र म के गरौँ त भन्दा अझै अघि बढ्दै जाउँ। परमेश्वरले तपाईँले मलाई के गर्नुहुन्छ त भन्दा नयाँ कुराहरू थपिँदै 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 जानुहुन्छ। यो चाहिँ मैले वचनले भन्दैछ, सर्वशक्तिमान परमेश्वरको वचनले आज त्यही कुरा तपाईँले मलाई सिकाउँदैछ। किनकि यिनीहरूको इतिहासमा हामीले हेऱ्यौँ, हिजो हेर्दा हामीले अलिकति डिफ्रेन्ट तरिकाले इतिहास हेरेका थियौँ। आज तिनीहरू दासत्वमा गएर दासत्वबाट फेरि परमेश्वरले म तँलाई चाहिँ निकालेर लिएर आउँछु भन्दा चाहिँ भले तिनीहरू असल नहोला, तर तिनीहरू जुन पाइलाहरू चाले, त्यो पाइला चाल्दाखेरि के भयो त्यो तिनीहरूको जीवनमा चाहिँ अनि त्यहाँ आशिषका कुराहरू, नयाँ कुराहरू देख्नु पाए तिनीहरूले। आज परमेश्वरले हामी परमेश्वरमा हामी विश्वास अनि समर्पण गरेर हिँडेका छौँ। परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुनेछ, नयाँ नयाँ कुराहरू आउने वर्ष पनि दिनुहुनेछ। आमेन। त्यो नयाँ नयाँ कुराको तपाईँले मैले के गरौँ त भन्दा उत्कृष्ट इच्छा राखौँ। हामीले त्यो कुराहरू नयाँ पाउन सक्दैनौँ, तर हामीले उत्कृष्ट राखेर हामी परमेश्वरमा जाँदाखेरि के हुन्छ त भन्दा परमेश्वरले ती नयाँ कुराहरू तपाईँ र मेरो जीवनमा चाहिँ दिनुहुन्छ। आमेन। आज त्यो कुरामा हामी भरोसा राखौँ, किनकि परमेश्वरले हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो घरानामा हामीले राखेका प्रार्थना विषयहरू, ती कति कुराहरू हामीले सोच्दाखेरि असम्भव लागे जस्ता पनि होलान्, तर त्यो असम्भव कुनै पनि परमेश्वरको सामु कुनै कुरा पनि असम्भव छैन प्रियहरू। सबै कुरा सम्भव छन्, किनकि परमेश्वरले हाम्रै जीवनमा ती कुराहरू गरेर देखाउनु भएको छ। अनि हरेकको जीवनमा परमेश्वरले के गर्नुहुन्छ त भन्दा ती कुराहरू के गर्नुहुन्छ, गरेर देखाउनुहुन्छ। यहाँ अझ तल के लेख, रुखो जमिनमा खोलाहरू दिन्छु, त्यस जातिलाई जसले मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बोलाएँ। यहाँनिर चाहिँ अझ महत्त्वपूर्ण कुरा छ, अझ वचनको अन्तिमतिर भन्दै हुन्छ, तिनीहरूलाई मैले बोलाएको चाहिँ के भन्दा मेरो प्रशंसाको घोषणा गरून् भनेर। हेर्नुहोस् है प्रियहरू, हामीले उहाँको प्रशंसाको घोषणा गर्ने ठाउँ भनेको हाम्रा सङ्गतिहरू नै हुन् प्रियहरू। हामीले हाम्रो जीवनबाट नै हामीले परमेश्वरलाई प्रशंसा गर्न सक्छौँ। हामी मण्डलीबाट प्रार्थनाद्वारा, आराधनाद्वारा हामीले प्रशंसा घोषणा गर्न सक्छौँ। परमेश्वरले हामीलाई बोलाउनु भएको नै, उहाँले हामीलाई बोलाउनु भएको नै त्यही उहाँको चाहिँ प्रशंसाको, महिमाको, आदरको चाहिँ घोषणा गरून् भनेर नै हो। हामी ती कुरा गर्दै जाँदा परमेश्वरले यो वचनको खण्डले प्रतिज्ञा गरेको छ, नयाँ कुराहरू परमेश्वरले तपाईँलाई मेरो जीवनमा चाहिँ के गर्नुहुनेछ, थप्दै जानुहुनेछ। हेर्नुहोस् है, हामीले बाइबलमा थुप्रै उदाहरणहरू हामीले नयाँ करारबाट हेरौँ, पुरानो करारबाट हेरौँ, मानिसहरूले प्रशंसा गर्दाखेरि परमेश्वरले त्यहाँ ती नयाँ कुराहरू हुन गएको कुराहरू हामी सबैलाई थाहा छ। यहीहरूको पर्खाल पनि त्यसै गरेर भत्केको कुराहरू हामीलाई थाहा छ। यता नयाँ करारमा आएर हेर्ने भने सिलास र पौल चाहिँ जेलमा झ्यालखाना हुँदा पनि त्यहाँ महिमा र प्रशंसाको काम भएको कुराहरू हामीलाई थाहा छ। त्यसकारण हामीले महिमा अनि प्रशंसा दिने कुरामा एकदम हामीले गएको हप्ता लक्ष्मी आन्टीले पनि त्यहाँ पारमा पछि सुनाउँदै हुनुहुन्थ्यो, मरियमले जब येशू ख्रीष्टलाई चाहिँ आफ्नो गर्भमा भइसकेपछि उनले के गरेकी थिइन् भन्दा चाहिँ उनले त्यहाँ प्रशंसा गरेका, प्रशंसाका गीतहरू गाएको कुराहरू हामी त्यहाँ देख्दथ्यौँ। हेर्नुहोस् है, जब हामी प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयमा राख्छौँ, हामीले के गरौँ त भन्दा प्रशंसाको गीत, प्रशंसाको जीवन हामीले त्यो जियौँ भनेर जब जिउनेछौँ तब के हुनेछ त भन्दा चाहिँ त्यहाँ नयाँ ढोकाहरू, नयाँ कुराहरू तपाईँहरू मेरो जीवनमा चाहिँ हुनेछ। नै भने हामी के हुनेछौँ त भन्दा चाहिँ त्यस्तै फेरि हामी त्यही कुरालाई हामी निरन्तरता दिएर हामी अघि बढेनौँ भने तपाईँ मेरो जीवनमा फेरि के हुनेछ त भन्दा जसरी तिनीहरू दासत्वमा गए फेरि हामी प्रभुलाई पाएर पनि त्यो आशिषहरू पाएर पनि अनि त्यसलाई हामीले के गर्नेछ त हामीलाई त्यो संसारले फेरि हामीलाई तानेर फेरि दासत्वतिर लिएर जानेछ प्रियहरू। त्यस कारण तपाईँहरूमा एउटा होसियार हुनुपर्ने कुरा के छ त भन्दा आज परमेश्वरले तपाईँलाई मलाई नयाँ कुरा दिन्छु भन्दै हुनुहुन्छ। वर्ष नयाँ ठिकै छ, नयाँ कुरामा हामी थुप्रै कुराहरू प्रण गरौँला, त्यो पनि एकदम आशिषको कुरा हो। तर चाहिँ हामीले एउटा मुख्य प्रण गर्नुपर्ने कुरा के छ त भन्दा चाहिँ म तपाईँसँग हिँड्छु। प्रभुले जब यिनीहरू र मिश्र जातिहरूलाई बोलाउनु भयो, यिनीहरू हिँडे। हामी हिँड्दा हिँड्दा पनि कतिपय कुरा चित्त नबुझ्ने कुराहरू पनि होलान्, चित्त नबुझ्ने कुराहरू पनि आउँछन्, गनगनका कुरा पनि आउँछन्, तर के नछोडौँ त भन्दा हिँड्न चाहिँ नछोडौँ। जब हामी हिँड्दै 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 जानेछौँ अनि त्यो आशिषका कुराहरू, नयाँ कुराहरू परमेश्वरले तपाईँ मेरो जीवनमा थप्दै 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 जानुहुनेछ। अनि त्यो के हुनेछ त पछि ती गनगनका कुराहरू, ती चित्त नबुझ्ने कुराहरू आफै हटेर जाँदछन्, किनकि त्यो प्रशंसाले ती कुराहरू हाम्रो जीवनमा जित्दछ। त्यसकारण म तपाईँलाई आज यही अनुरोध गर्दछु कि हामीलाई नयाँ बनाउने चाहिँ परमेश्वरले मात्रै हो। हामीले चाहिँ पोस्ट गरौँला अनि हामी विस गरौँला, अनि एक वर्ष हामी बढी, अनि एक वर्ष बढी जिइन्छ, हाम्रो शरीर त कमजोर हुन्छ, तर चाहिँ परमेश्वरमा रहेर हामी जिउँदाखेरि के हुनेछौँ त भन्दा चाहिँ हामीलाई चाहिँ परमेश्वरले नयाँ कुराहरू, नयाँ ढोकाहरू परमेश्वरले तपाईँ मेरो निम्ति खोलिदिनु हुनेछ है। जसरी लाल समुद्रलाई चाहिँ परमेश्वरले हामी उनीहरूले सोच्दै नसकेको कुराहरू चाहिँ भए, जब लाल समुद्र दुई भागमा भयो, आज तपाईँको मेरो जीवनमा भएका पहाडहरू पनि परमेश्वरले त्यस्तै गरेर के गर्नुहुनेछ, खोलेर नयाँ भएको कुरा तपाईँले महसुस गर्ने गरेर, देख्ने गरेर परमेश्वरले तपाईँले मेरो जीवनमा गर्नुहुनेछ। आमेन। अब हामी सुरुको खण्डमा जाउँ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दछु। परमेश्वरले नयाँ कुरा चाहिँ तपाईँले मेरो जीवनमा गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, सधैँ गर्न चाहनुहुन्छ, तर त्यसको निम्ति एउटा चाहिँ शर्त चाहिँ राख्नुभएको छ। यहाँ खण्डमा हेर्दा पनि त्यही बुझिन्छ। त्यहाँ शर्त के छ त भन्दा चाहिँ बितेका कुराहरूलाई भुलिदिनु पर्यो है। अनि त्यसपछि बितेको कुराहरूलाई भुल र उहिलेका कुराहरूलाई विचार नगर, अनि म के गर्नेछु, तिमीहरूलाई नयाँ कुरा दिनेछु भनेर वचनले आज हामीलाई सिकाएको छ। कहिलेकाहीँ के हुन्छ भन्दा प्रियहरू, बितेका कुराहरूले हामीलाई पोलिरहेको हुन्छ। हेर्नुहोस् है, हामी विश्वासीहरू हौँ अनि प्रभुलाई विश्वास गर्दछौँ अनि परमेश्वरसँग हामी क्षमा पनि माग्दछौँ, तर कहिलेकाहीँ के हुन्छ त भने हामीले हृदयमा बितेका कुराहरूलाई हामी बोकेर, भारी बोकेर हिँडिराख्यौँ भने, ती कुराहरूलाई हामीले लिएर हिँडिराख्यौँ भने परमेश्वरले ती नयाँ कुराहरू हाम्रो जीवनमा हुन दिनुहुन्न भनेर भन्न खोजेको यो खण्डले। हेर्नुहोस् है, आज तपाईँले कसैप्रति, मप्रति, मबाटै सुरु गरौँ, म प्रति होला, अथवा आफ्नो आमाबाउप्रति होला, हेर्नुहोस् है, आफ्नो साथीभाइप्रति होला, अब मण्डलीको साथीभाइप्रति होला है। जब हामी ती केही कुराहरू हामीले बोकेर हिँडेका छौँ भने ती नयाँ कुराहरू तपाईँले मैले देख्न सक्दैन प्रियहरू। हेर्नुहोस् है, ती कुराहरूलाई चाहिँ आज हामी नयाँ हुनको निम्ति अब हामी ती कुरालाई बिर्सेर, ती कुराहरूलाई हामी भुलेर अब चाहिँ नयाँ भएर तपाईँले म अर्को वर्षमा जानुपर्दछ। यो खण्डले त्यही गरेर सिकाएको छ। त्यो कुराले चाहिँ के दिन्छ भने नयाँ कुराहरू हामीले महसुस गर्न, नयाँ कुराहरू हामीलाई देख्न परमेश्वरले दिन्छु भनेर आजको वचनको खण्डले भनेको छ प्रियहरू। मलाई मेरो घरमा पनि मलाई श्रीमती पतासँग पनि यतै छन् है, उनले मलाई भन्ने गर्छिन् है, अलिक कम भएको छ, बाहिरकालाई स्वर्गदूत घरकालाई राखे भूत भनेर होइन। त्यो मैले अलिक सिरियस पनि लिएको छु प्रियहरू, किनभने मैले भन्दाखेरि मेरा कुराहरू असल तरिकाले सुनिन्छन्, उनले भन्दा उनले तपाईँले सुन्दा उनले भनेका कुराहरू असल तरिकाले सुनिन्छन् होइन। तर चाहिँ हामीले त्यो सुन्ने मात्रै होइन, त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यसलाई कसरी घटाउन सकिन्छ, त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ जब केही कुराहरू आउँदछन्। हेर्नुहोस् है, तपाईँको परिवारमा पनि अनि श्रीमान श्रीमतीको बिचमा होस्, अनि बुवा आमाको बिचमा होस्, अथवा कसको बिचमा केही कुराहरू आउँछन् भने त्यसलाई हामीले अलिकति गहिरो रूपमा चाहिँ लिनुपर्दछ। किनभने ती कुराहरू हामी बोकेर हिँडिराख्यौँ भने के हुन्छ त, नयाँ कुरा दिन्छु देखाउँछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यो प्रतिज्ञा छ, त्यो प्रतिज्ञा सधैँ पुरा हुन्छ। तर भइदिन्छ के भन्दा तिनै कुराहरूले गर्दाखेरि, तिनै भारीहरूले गर्दाखेरि तपाईँले मेरो जीवनमा परमेश्वर दिन खोजेको नयाँ कुराहरूबाट हामी गुमाइरहेका हुन्छौँ। प्रियहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आजको यो खण्डमा जुन परमेश्वरले यो वचनद्वारा सिकाउँदै हुनुहुन्छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, विगतमा भएका कुराहरू मैले मेरो श्रीमतीसँगको उदाहरण दिएँ प्रियहरू। आज हाम्रो जीवनमा हरेककोमा आफ्ना उदाहरणहरू छन् होला। कतिले यहाँ अगाडि आएर बोल्न पाउनु भएको छैन, नभन्नु भएको होला, बोल्न पाए तापनि बोल्नुहुन्थ्यो होला, सबैको छ हेर्नुहोस् है, होइन। अनि कसैको आमा बाबुप्रति हेर्नुहोस्, हेर्नुहोस् है, बाहिर देख्दाखेरि एकदमै राम्रो विश्वासी, हालेलुया है। मेरो श्रीमतीले भने जस्तै घरमा चाहिँ बाबुआमासँग चाहिँ अनि टमै नमिल्ने है। कसैले भने घरमा चर्चमा आउँदा श्रीमान श्रीमती एकदमै राम्रो, घरमा गएपछि बुढाबुढीको को पराको भर होइन। यी कुराहरू हाम्रो बिचमा छन् भने परमेश्वरले त्यहाँबाट नयाँ कुराहरू भएर दिन जानुहुन्न प्रियहरू, किनकि हामीले उहिलेका कुराहरूलाई, ती कुराहरूलाई हामीले भुल्नै सकेका छैनौँ प्रियहरू। अनि त्यो भारी बोकेर हिँडिरहेका छौँ। अनि नयाँ कुराहरू हामी आशा गरेर हुँदैन, ती कुराहरू नयाँ परमेश्वर आउँछन् भनेर आशा गरेर हुँदैन। हामीले पहिला पनि वचन खण्डमा मैले तपाईँलाई हेरेको थिएँ, यर्मिया 29 अध्यायमाबाट पछि त्यो पढिसकेपछि मात्रै त्यस खण्डबाट पछिबाट परमेश्वरले साँच्चै यो इजरायली जातिलाई दिनुभएको आशिषका कुराहरू त्यहाँ आएका थिए। उनीहरूले छोड्न पर्ने कुराहरू छोडेका थिए, उनीहरूले त्याग्न पर्ने कुराहरू त्यागेका थिए। अनि त्यसपछि बल्ल परमेश्वरको आशिष आएका थिए। आजको दिनसम्म हेर्नुहोस् है, आजको दिनसम्म साँच्चै नै इजरायलले जस्तै गनगन गर्दै होला अथवा खच्याउँदै होला, हामी परमेश्वरको नयाँ कुराहरू देख्दै देख्दै त आएका छौँ, हामी अनुभव गरेका छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई थाहा छ। तर त्यो 29 अध्याय जस्तै अब तपाईँले र मैले पनि ती छोड्न पर्ने कुराहरू छन् भने, ती त्याग्न पर्ने कुराहरू छन् भने, ती क्षमा दिन पर्ने कुरा छन् भने आजको दिन समय नै हो प्रियहरू। हामीले यो कुरा नछोडिकन अर्को वर्षमा गएर नयाँ वर्ष भन्छ नि, परमेश्वरले नयाँ कुरा तपाईँको जीवनमा केही दिनुहुनेवाला छैन प्रियहरू। आज परमेश्वरको सामु हेर्नुहोस् है। त्यही भएर मैले सुरुमा चाहिँ इजरायली जातिको उदाहरण किन दिएको भन्दा यो धर्मशास्त्रमा लेखिएको छ, त्यो कुराहरू उनीहरूको जीवनमा हुँदै आएको छ र हाम्रो जीवन पनि त्यही नै हो। हामी पनि परमेश्वरका जाति, उहाँका सन्तानै हौँ। तर किन भन्छ ती कुराहरू हामी लिएर आएको छौँ भने त्यो नयाँ कुराहरू भएर चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा जान दिनुहुन्न। हामीले हामीसँग आउनुभएको आशिष, हामीसँगै पाउन खोजेको नयाँ कुराहरूलाई हामी आफै बाधक बनेर नरोकौँ। हेर्नुहोस्, जब हामी ती कुराहरूलाई त्याग्नेछौँ, ती कुरालाई हामी छोड्नेछौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ नयाँ कुराहरू अनि हुन त्यहाँ दिनुहुन्छ प्रियहरू, नयाँ कुराहरू हुन दिनुहुन्छ। अनि परमेश्वरलाई आज यो बिहानी हामीले भनौँ, प्रभु म नयाँ भएर अब म अघि बढ्दछु प्रियहरू। आजको दिनसम्म प्रभु तपाईँले मलाई जुन आशिषहरू दिनुभयो प्रभु धन्यवाद। प्रभु म अझ तपाईँलाई अझै नयाँ तरिकाले म खोजी गर्न चाहन्छु। तपाईँको भारीहरू के छ, तपाईँको बोझहरू के छ, किनभने कहिलेकाहीँ सबै बोझहरू भारीहरू हामीले सेयर गर्दैनौँ, हाम्रो आफैले राखेर बसिरहेका पनि हुन्छौँ अनि सबै कुराहरू भनिँदैन, तर हाम्रो हृदयमा चाहिँ हुन्छ, सधैँ नै केही न केही हुन्छ। तर ती कुराहरू जब हामी परमेश्वरको सामु लिएर उहाँको वेदीमा जब हामी बिसाउनेछौँ अनि के हुनेछ त भन्दा त्यहाँ नयाँ कुराहरू त्यहाँ के अरे सुरु हुँदछन् प्रियहरू। हेर्नुहोस् है, मैले धेरै वर्ष अगाडि अनि एकजना अनि कोरियामा छँदाखेरि एकजना पास्टर बुवाले चाहिँ हामी वचन सुन्दाखेरि मलाई भनेको सधैँ याद आउँछ। उहाँ चाहिँ एकदमै बाइबल पनि पढ्न आउनुभएको, अनि त्यसपछि परमेश्वरले एकदम आशिष दिनुभएको, मण्डलीमा पनि आशिष भएको उहाँको चाहिँ। तर उहाँको चाहिँ पछि उहाँले अनि रियलाइज गर्नुभएछ कि उहाँको बाबुआमासँग त उहाँ कहिले बोल्नु हुँदो रहेछ। बाबुआमाले अब पहिला अब चित्त नबुझेको कुराहरू त भन्नु होइन, बाबुआमासँग के कुरामा चित्त बुझेन, अनि त्यो चित्त नबुझेको कारणले गर्दाखेरि अनि बाबुआमासँग चाहिँ केही भन्नुभन्दा बोल्दै नबोल्ने बोल्दै नबोल्नु हुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँले कति वर्षसम्म त्यो कोरियामा पढ्न जानलाई अप्लाई गर्नुहुन्छ स्कलरसिपको निम्ति, उहाँभन्दा सानो सानो भएका भाइहरूलाई सबैले भिसा लाग्ने अनि स्कलरसिप पनि उहाँले नपाउने। उहाँले पछि के रियलाइज के गर्नुभएछ त भन्दा चाहिँ मलाई जन्म दिने मेरो बाबुआमालाई नै क्षमा नदिएर म बोल्न सकिरहेको छैन, अनि परमेश्वरसँग त नयाँ कुरा मलाई पढ्न दिनुहोस् भने आशिष कसरी पाउने भनेर उहाँ पहिलो काम के गर्नुभएछ त भन्दा उहाँ गएर आफ्नो बाबुआमासँग गएर चाहिँ क्षमा माग्नुभएछ। उहाँ गएर चाहिँ अनि बोल्न सुरु गर्नुभएछ। अनि त्यसपछि के भएछ त भन्दा चाहिँ त्यसको 2 महिनापछि चाहिँ उहाँले कोरियाबाट चाहिँ स्कलरसिप आयो मलाई भनेर यहाँ पढ्न आएको भनेर उहाँले हामीलाई त्यहाँ वचनमा सुनाउँदै हुनुहुन्थ्यो। मैले सधैँ त्यो कुराहरू म सम्झिन्छु प्रियहरू, किनभने उहाँले क्षमा दिनुपर्ने कुरालाई अनि त्यो चाहिँ नदिएर त्यो भारी म बोकिराखेर अझै परमेश्वरको नयाँ कुराहरू नयाँ आशिषहरू म खोज्दै हिँडेँ। अनि मलाई कहाँबाट दिने हुँदो रहेछ भाइ बहिनीहरू। म गएँ, म चाहिँ क्षमा मागेँ, म चाहिँ त्यसरी मेरो आफ्नो पेरेन्ट्सहरूसँग म चाहिँ बोल्न थालेँ, अनि म प्रेमको कुराहरू गर्न थालेँ। अनि परमेश्वरले दिन खोज्नुभएको आशिष अनि परमेश्वरले मैले इच्छा मेरो इच्छाहरू परमेश्वरले मेरो जीवनमा पुरा गर्दै जानुभयो भनेर उहाँले वचन बाँडेको मैले कहिले सम्झिन्छु, सधैँ सम्झिन्छु। किनभने कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नो भाइहरूसँग हुनसक्छ होला, अथवा मण्डलीकै भाइ, मण्डलीकै दाइ, हामी जे छ ती कुराहरू बोकेर अनि हामी गएर नयाँ हुने होइन, बोलेर भनेर अनि त्यसपछिबाट क्षमा अनि लेनदेन गरेर नै हामी के भने नयाँ कुराहरू परमेश्वरले तपाईँ मेरो जीवनमा चाहिँ अनि दिने थप्ने प्रति परमेश्वरले के गर्नुभएको छ त प्रतिज्ञा गर्नुभएको छ। थाकेका हो, बोझले दबेका हो, म कहाँ, म तिमीलाई विश्राम दिनेछु भनेर हामीले प्रभुलाई चाहिँ अनि विश्वास गर्दछौँ। अनि जब हामी त्यही कुरा बोकेर हिँड्दछौँ अनि त्यसपछि अनि प्रभुको विश्राम अनि प्रभुको शान्ति प्रभुको आशिष त घरानामा आउँछ, आउँदैन। किनकि त्यो कुराहरू बिसाएर मात्रै के हुँदछ त भन्दा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो समाजमा के हुन्छ त भन्दा चाहिँ त्यो आशिषका कुराहरू आउँदछ। त्यो नयाँ कुराहरू परमेश्वरले तपाईँलाई मलाई हुनलाई अनि ती दिनुहुँदछ है। त्यसकारण त्यो पहिलो थेसलोनिकी 5:16 र देखि 18 पद हामी सबैलाई थाहा छ, हामीले सधैँ पढिरहेको, सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि प्रभु येशू ख्रीष्टमा परमेश्वरको तिमीहरूप्रति इच्छा यही हो भनेर हामी त्यहाँ पढ्दछौँ। त्यो खण्ड, त्यो वचनमा हामी त्यही दाबी गरौँ, किनकि हरेक परिस्थितिमा अनि उहाँलाई धन्यवाद दिएर धन्यवादी जीवन दिने र भएका कुराहरू, भएका बोझहरू के गर्ने त भन्दा चाहिँ हामीले बिसाएर अनि अघि बढ्ने जब हामीले प्रार्थना गर्छौँ नि, जसरी मिश्रीहरूलाई, इजरायली जातिहरूलाई अनि परमेश्वरले त्यहाँ मिश्रबाट छुटाएर आशिषका कुराहरू हुन जान दिनुभयो, आज तपाईँले मेरो जीवनमा पनि परमेश्वरले त्यही आशिषका कुराहरू, त्यही नयाँ कुराहरू हरेकचोटि के गर्नुहुनेछ त परमेश्वरले तपाईँ र हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो मण्डलीमा दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी यो समय हामी सबैजना खडा हुनेछौँ अनि हामी धेरै वचनको समय लिने छैनौँ। अनि एकछिन हामीले अनि अनुभव गरौँ आजको वचनलाई। विशेष गरेर प्रभु परमेश्वरले चाहिँ के भन्नुभएको छ त भन्दा तिमीहरूको जीवनमा म नयाँ कुरा हुन दिने कुरा गर्नुभएको छ। तर उहाँले भन्नुभएको छ बितेका कुराहरूलाई भुल र अहिलेका कुराहरूलाई अनि के गर त विचार गर, उहिलेका कुराहरूलाई विचार नगर भनेर यहाँ वचनले हामीलाई सिकाउँदछ। प्रियहरू, आज यो समय एकछिन हामी अनि परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आज विगतको वर्षमा भले हाम्रो जीवनमा आशिषहरूका कुराहरू पनि भयो होलान्, हाम्रो जीवनमा दुःखका समय पनि आयो होलान्, हाम्रो जीवनमा हामीले नचाहेका समय र क्षणहरू पनि आयो होलान्, तर आज यो बिहानी हामी परमेश्वरसँग अनि प्रार्थना गर्नेछौँ अनि प्रण गर्नेछौँ। प्रभु, तपाईँले हामीले जुन वचनले प्रण गर्नुभएको छ, जुन वचनले दाबी गरेको छ, म तिमीहरूको निम्ति नयाँ कुराहरू हुन दिनेछु। प्रभु, हामी प्रार्थना गर्दछौँ आगामी वर्ष प्रभु त्यसै तपाईँ परमेश्वरले प्रभु हाम्रो जीवनमा नयाँ कुराहरू हुनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गरौँ। प्रियहरू, यो समय हामीले प्रभुलाई भन्नेछौँ,